डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म इन्द्रलक्ष्मी। सुरुमा मुख्य समाचार। राष्ट्रपति भण्डारीले अमेरिकामा सुरु शक्तिमा रहेका महिलाहरूको सम्मेलनलाई आज सम्बोधन गर्दै भूकम्पबाट क्षतिग्रस्त 6वटा बस्ती अध्ययन र पुनर्निर्माणका लागि 31 करोड बढी विनियोजन, विश्व सम्पदा सूचीमा परेका सम्पदाको अध्ययन र पुनर्निर्माणका लागि पनि रकम छुट्याइयो। ब्रेक्जिटका लागि बेलायत र EU बीच सहमतिको मस्यौदामाथि आज बेलायतको संसदमा मतदान हुने। र साफ वुमन्स च्याम्पियनसिपको पाँचौं संस्करण विराटनगरमा आज सुरु हुँदै उद्घाटन खेलमा आयोजक नेपालले भुटानसँग प्रतिस्पर्धा गर्ने। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अब विस्तारमा। भूकम्पबाट क्षतिग्रस्त 6वटा सम्पदा बस्ती अध्ययनका लागि कुल 1 करोड 20 लाख र पुनर्निर्माणका लागि कुल 30 करोड रुपियाँ विनियोजन भएको छ। काठमाडौँ उपत्यकाभित्रका 3 र बाहिरका 3 गरी 6वटा सम्पदा बस्ती अध्ययनका लागि प्रत्येक बस्तीका लागि 20 लाखका दरले तथा पुनर्निर्माणका लागि यस आर्थिक वर्षभित्र प्रत्येक बस्तीका लागि 5 करोड रुपियाँ बजेट निकासा गरिएको हो। काठमाडौँ उपत्यकाभित्रका खोकना, बुङमती र साँखुका परम्परागत सम्पदा बस्तीका स्मारक, पाटी, धारा तथा अन्य संरचना पुनर्निर्माणका लागि बजेट विनियोजन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइका आयोजना निर्देशक नवराज प्याकुरेलले जानकारी दिनुभयो। प्याकुरेलका अनुसार उपत्यका बाहिर नुवाकोटको साततले दरबार स्क्वायर परिसर, गोर्खाको दरबार स्क्वायर परिसर तथा दोलखाको दोलखा बजार पनि यस कार्यक्रममा समेटिएका छन्। त्यसैगरी भूकम्पबाट क्षतिग्रस्त 7वटा विश्व सम्पदा सूचीमा परेका क्षेत्रहरूको संरक्षण तथा विकास कार्यको अध्ययन तथा विकास कार्यका लागि पनि सोही परिमाणको अलग्गै बजेट विनियोजन गरिएको छ। यस कार्यक्रम अन्तर्गत प्रत्येक क्षेत्रको अध्ययन तथा अध्ययनका लागि 20 लाख र विकास कार्यका लागि यस आर्थिक वर्षभित्र 5 करोड बजेट परिचालन हुने बताइएको छ। यस कार्यक्रम अन्तर्गत पशुपति क्षेत्र, चाङ्गुनारायण मन्दिर क्षेत्र, स्वयम्भूनाथ क्षेत्र र बौद्ध स्तूपा क्षेत्रको विकास कार्य हुने बताइएको छ। त्यसैगरी उपत्यकाका 3 जिल्लाहरू भक्तपुर, ललितपुर र काठमाडौँ दरबार स्क्वायरहरूको संरक्षण र सम्वर्धन गरिनेछ। आयोजना निर्देशक प्याकुरेलले अध्ययन कार्य तुरुन्तै प्रारम्भ हुने र अध्ययनको प्रतिवेदन लगत्तै निर्माण कार्य सुरु हुने जानकारी दिनुभयो। जाजरकोट डोल्पा सडकमा ट्र्याक खुलेको महिनौ भए पनि सडकको स्तर उन्नति अझै हुन सकेको छैन। त्यहाँका 1.5 दर्जन खोलामा पुल नहुँदा यातायात सञ्चालनमा समस्या परेको छ। दोलखाको दुनै बजारसम्म ट्र्याक खुलेपछि गत मङ्सिरदेखि सडकमा यातायात सञ्चालनमा त आएका छन्, तर स्तर उन्नति नहुँदा महँगो भाडा तिर्नुपर्ने समस्याबाट स्थानीय पीडित छन्। सम्बन्धित निकायले सडक उन्नति र पुल निर्माण अझै सुरु गरेको छैन। सडक अन्तर्गत पर्ने 1.5 दर्जन खोलामा पुल बनाउन र नाली, सडक चौडा, ग्राभेल लगायत काम नहुँदा यात्रुहरूले शास्ति भोग्न बाध्य भएका हुन्। सरकारले रुपैडियादेखि चीन सीमाको दोहोभोटसम्म 400 किलोमिटरको बेहेरी करिडोर निर्माणमा कम प्राथमिकता दिएको स्थानीयको आरोप छ। अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले सहरभित्र अत्याधुनिक सुविधा सहितको स्मार्ट शौचालय बनाउने भएको छ। उपमेयर हरिप्रभा खड्गी श्रेष्ठको अध्यक्षतामा बनेको समितिले शौचालयहरूलाई सेनिटरी प्याड, पानी, बत्ती, साबुनको व्यवस्था सहित स्वचालित उपकरण युक्त बनाउन अन्तिम खाका तयार गरेको हो। समिति बैठकले नयाँ बन्ने 59 र पुराना 58 शौचालयबारे गरिएका अध्ययन प्रतिवेदनका आधारमा कार्य अघि बढाइएको उपमेयर श्रेष्ठले जानकारी दिनुभयो। चितवनको देवघाटमा धार्मिक पर्यटनको विकास गर्ने लक्ष्यसहित अष्टधातुबाट 30 फिट अग्लो शिवको मूर्ति सहितको उद्यान निर्माणको तयारी सुरु गरिएको छ। 8 करोडको लागतमा देवघाटको चितवन खण्डको वन क्षेत्रमा उद्यान सहित सुविधा सम्पन्न आध्यात्मिक क्षेत्र निर्माणका लागि सहयोग संकलन तीव्र पारेको देवघाट धाम संरक्षण प्रतिष्ठान चितवनले जनाएको छ। अष्टधातुको शिवमूर्ति सहित पूजाघर, धार्मिक संग्रहालय, जलकुण्ड, पार्क लगायत बनाउने योजना रहेको प्रतिष्ठानका अध्यक्ष केशव अर्यालले जानकारी दिनुभयो।
नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ। आज एक अमेरिकी डलरको खरिद दर 111 रुपियाँ 52 पैसा र बिक्री दर 112 रुपियाँ 12 पैसा तोकिएको छ। युरोपियन युरो एकको खरिद दर 125 रुपियाँ 36 पैसा, बिक्री दर 126 रुपियाँ 23 3 पैसा तय भएको छ। यस्तै पाउन्ड स्टर्लिङ एकको खरिद दर 145 रुपियाँ 5 पैसा र बिक्री दर 145 रुपियाँ 83 पैसा कायम छ। अस्ट्रेलियन डलर एकको खरिद दर 78 रुपियाँ 57 पैसा छ भने बिक्री दर 78 रुपियाँ 99 पैसा कायम छ। साउदी अरेबियन एक रियालको खरिद दर 29 रुपियाँ 74 पैसा र बिक्री दर 29 रुपियाँ 90 पैसा कायम छ। कतारी रियल एकको खरिद दर 30 रुपियाँ 63 पैसा र बिक्री दर 30 रुपियाँ 52 पैसा कायम छ। युएई दिराम एकको खरिद दर 30 रुपियाँ 36 पैसा र बिक्री दर 30 रुपियाँ 52 पैसा कायम छ। मलेसियन एक रिङ्गेटको खरिद मूल्य 27 रुपियाँ 27 पैसा र बिक्री दर 27 रुपियाँ 42 पैसा कायम छ। दक्षिण कोरियाली वान 100को खरिद दर 9 रुपियाँ 82 पैसा छ भने बिक्री दर 9 रुपियाँ 88 पैसा कायम छ। जापानिज एन 10को खरिद दर 10 रुपियाँ 3 पैसा र बिक्री दर 10 रुपियाँ 8 पैसा तोकिएको छ। केन्द्रीय ब्याङ्कले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य ब्याङ्कले केही रकम थप गरेर मूल्य तोक्न सक्नेछन्। हवस् त यिनै प्रसङ्गसँगै डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी यही सकिन्छ। म इन्द्रलक्ष्मी बिदा हुन्छु। नमस्कार।